खबर खाबर हजुरहरूको? आज चाहिँ मेरो ब्याकग्राउन्ड हेर्नु न, कस्तो दामी छ। अब चाहिँ म उठेको अनि 7:30 हुन लाग्यो। अब नुहाउँछु भनेर अनि भिडियो पनि स्टार्ट गरौँ भनेर। अनि हिजो त यस्तो चिसो थियो कि कुरा नगरौँ। अनि आज पनि दरसी कस्तो हुस्सु लागिरहेको छ। घाम लाग्छ कि लाग्दैन थाहा छैन, तर पनि अब म चाहिँ यहाँ आगोमा बसेर एकछिन यत्तिकै बसिरहेको छु। अब चाहिँ नुहाएर अनि फ्रेस भएर आउँछु है त। यहाँ चाहिँ एकदम लोकल भैँसीको दुध तात्दैछ। हेरौँ न, कस्तो प्योर भैँसीको दुध त मिठो हुने क्या, मिठो। है, आज चाहिँ हाम्रो ढिँडो पाक्दैछ आगोमा। भाउजू डरले ढिँडो पकाएर केही थिएन।
हल्लो हल्लो, मिठो मिठो हुन्छ।
ल है, हामी चाहिँ आज जाडो जाडो मौसममा
नयाँ पाहुनालाई अनि ढिँडो खुवाएर चाहिँ पठाउँ भनेर मैले पकाएको।
ल है त, सबैजना आउनुहोला ढिँडो खान। म चाहिँ भाउजूहरूसँग घाँस काट्न आएको, तर मैले चाहिँ काट्नु पर्दैन। म चाहिँ हेरिरहेको छु, एक्सप्लोर गरिरहेको छु। तर थोरै थोरै घाम चाहिँ लागिरहेछ। बिहानसम्म चाहिँ चिसो थियो, हुस्सु लगाएर, तर अहिले चाहिँ पुरा उग्रिरहेको छ। तर यहाँ चाहिँ तोरी चाहिँ खतरा फुलेको छ क्या, यस्तो दामी के सिन। तोरी चाहिँ मान्छेहरूको टन्नै हुन्छ जस्तो छ, राम्रो छ। अनि म चाहिँ नक्कल पारेर बसिरहेको थिएँ। भाउजूहरूको चाहिँ घाँसको बारी पुग्न लागिसक्यो होइन। उहाँ हुनुहुन्छ कान्छी भाउजू, जेठी भाउजू तल, म चाहिँ यहाँ भिडियो फोटो बनाएर बसिरहेको छु। घाँस काटेर आएपछि चाहिँ म चाहिँ भाउजूहरूसँग स्कुल प्रोग्राममा गएको थिएँ। यो चाहिँ भाइहरू पढ्ने स्कुल हो नि त। अनि मैले चाहिँ यहाँ भोइस ओभर गरेँ, किनकि एकदम लाउड स्वरमा चाहिँ म्युजिकहरू बजिरहेको थियो नि त, त्यही भएर चाहिँ भोइस ओभर गरेँ। तर एकदम रमाइलो भएको थियो भाषणहरू सुनेर।
वडा स्तरीय
ए हल्ला नगरौँ हौ। के बनाएको भिडियो?
सफल भएका छन् भाइ।
Hello guys.
Devi आधारभूत विद्यालय झुनारी माझी भाइलाई तालीद्वारा स्वागत गर्नु।
What are doing? I'm fine.
हालखबर म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ हामी आज स्कुलमा स्कुल डे रहेछ अनि प्रोग्राम हेर्न आएको। अनि भाइहरू चाहिँ फर्स्ट भएछन्, धेरै धेरै बधाई छ भाइहरूलाई।
धेरै बधाई, बधाई, बधाई।
जोरदार रूपमा तालीले स्वागत।
त्यसपछि थोरै थोरै नक्कल पार्दै भिडियो फोटोहरू लियौँ अनि त्यहाँको भाषण पनि सुन्यौँ अनि डान्स पनि हेऱ्यौँ, गफगाफ गऱ्यौँ सबैजनासँग। म त त्यस्तो कसैलाई चिनेको थिएन, त्यही पनि भाउजूहरू हुनुहुन्थ्यो, भाइहरू, नानी थिए। यस्तै भयो, रमाइलो भएको थियो प्रोग्राम। ल अब चाहिँ स्कुलको प्रोग्राम सकेर घरतिर है, घरतिर। भोक लागेको अवस्था, यस्तो भोक लागिरहेछ, यस्तो भोक लागिरहेछ। अब घर गएर खाजा खानुपर्छ हामीहरू चाहिँ। भाउजूहरू आउनु भएको छैन, को कोसँग बोल्दै हुनुहुन्छ। मैले चाहिँ कसैलाई चिनेको छैन, त्यही भएर म एक्लै भिडियो बनाउँदै हिँडिरहेको छु। कस्तो थियो भाउजू स्कुलको प्रोग्राम?
एकदम झक्कास।
होइन होला त्यस्तो चाहिँ।
हो।
गफ दिनुभयो भाउजूले, जुर थियो जुर एकदमै। स्कुलको प्रोग्राम हेरेर चाहिँ लास्टै भोक लागेको थियो अनि आएर दुध चिउरा खाएँ अनि चिया खाँदैछु।
भाउजूले बनाएर दिनुभएको थियो, मिठो थियो। अब चाहिँ लुगा धुनु पर्ने छ मेरो, लुगा धुनु पर्यो। अनि त्यसपछि अलरेडी 6 बज्न लागिसक्यो। यस्तै भइरहेको छ गाउँले जीवन, तर रमाइलो पनि गर्दैछु। ल त, आजको दिन पनि यस्तै गरी बित्यो मेरो चाहिँ। अनि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। लाइक, सेयर, कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला। बाई।